अनि तिमीले किन फलो गरे त? एनआइडीबाट के मलाई मार्न भनेर फलो गरे?
होइन होइन होइन, हजुरहरूकै सुरक्षामा हामी त्यो छौँ होइन दाइ। अब हजुरको त्यो के अरे मैले फलो पनि गरेँ होइन, हामीले मतलब तपाईँ सुन्नुहोस् होइन, हेर्दा यार हामी तपाईँले किन मार्छौँ हामी होइन, एनआइडीबाट हो होइन, म एनआइडीबाट हो।
मेरो सुरक्षामा हो कि मार्नलाई हो फलो गरे? होइन, अब के थाहा त? खै देखाउँ त, कार्ड देखाउनु।
उयो पर जाउँ त।
अहिले त्यो थोरै न।
नमस्कार। यति बेला यो मध्यरातको समय छ, हामी महाराजगञ्ज प्रहरीको ठ्याक्कै यो कार्यालय अगाडि छौँ, वृत्त अगाडि छौँ। भर्खरै तपाईँ केही लाइभ पनि आउनु भएको थियो, यो के घटना हो ठ्याक्कै?
हजुर, यो आज बौद्धमा एउटा मिटिङ थियो। सो मिटिङमा अफिसबाट सबैजना हाम्रा पदाधिकारी साथीहरूलाई जिम्मेवारी दिएर हामीहरू छुट्यौँ।
हजुर।
सबैजना आफ्नो जिम्मेवारी 5 गतेको केन्द्रबिन्दु जुन चाहिँ सहकारी पीडितहरूको केन्द्रबिन्दु छ, त्यहाँका टिम लिडरहरूलाई खटाएर सबै कुरा गरेर म चाहिँ मेरो मिटिङमा निस्किएँ र बाँकी चाहिँ साथीहरू कोही अफिसमा हुनुहुन्थ्यो, कोही निस्किसक्नु भएको थियो। र म त्यहाँबाट चाहिँ गाडी लिएर निस्किएँ, बौद्ध मिटिङ गरेँ। मिटिङ पछि चाहिँ म आउँदै गर्दाखेरि त्यो मान्छेले यहाँबाट मलाई बौद्धसम्म फलो गर्यो या के गर्यो त्यो चाहिँ मैले थाहा पाएन।
हजुर हजुर।
तर माथिबाट आउँदा अलि राति परिसकेको थियो। फेरि मलाई यो हजुरको 7:45 को हाराहारी हुनसक्छ, ट्याक्कै मैले घडी चाहिँ हेरेको छैन होइन।
कति बजे ठ्याक्कै, कति बजे लगभग अन्दाजी?
7:45बाट मलाई फलो गरे हुनसक्छ। अब टाइम चाहिँ त्यस्तै हो कि भन्ने लागेको छ, किनभने 8:20 हाराहारी या 8:15 त्यस्तैमा चाहिँ उसलाई पक्राउ गरे हो समातेको। र त्यस पश्चात त्यहाँबाट मलाई साथीहरूले पनि के भन्नुभएको थियो भने अब खतरा छ तपाईँलाई, किनभने विभिन्न दुश्मनहरू छन्, धेरै चाहिँ सहकारी सञ्चालकहरू दुश्मन छन् होइन।
ओहो।
अब त्यसले अलिकति अलर्ट रहनुहोस् भनेर साथीहरूले भन्नुभएको थियो र म पनि अलिकति अलर्टै भएर हिँडिरहेको थिएँ।
तपाईँलाई हेक्का भएसम्म कहाँदेखि त्यो मान्छेले तपाईँलाई फलो गर्यो?
मान्छेले चाहिँ त्यहीँ माथि त्यो बौद्ध यता चाबेल चोक हाराहारीबाट फलो गर्दै गर्दै त्यो बिचबिचमा त निकै भिड छ, त्यहाँनिरसम्म चाहिँ मलाई शङ्का थियो कोही हिँड्या जस्तो होइन।
ओहो। ओहो।
अनि दुईवटा बाइक, एउटा चाहिँ मेरो लगभग हजुरको त्यही 25 मिटर कहिले त्योभन्दा अलि अगाडि आउने, कहिले चाहिँ अलिक खालीमा चाहिँ यो हजुरको 30-40 मिटर जस्तो ग्याप पनि हुने होइन। अनि त्यस्तो हुँदै हुँदै गयो। म चाहिँ यो चक्रपथ चोकबाट ओह्रालो जाँदै अगाडि वसुन्धरा अगाडिबाट भित्र पसेर यो म चाहिँ यो माथि अनुजी के चोक भन्छ त्यो माथि हाइटलाई घाँटी चोक हुँदै त्यहाँनिरसम्म गएको छु।
ओहो।
त्यो सिसिटिभी फुटेज हेर्दा हुन्छ। त्योभन्दा माथि गइसकेपछि मलाई धेरै नै शङ्का भयो र मैले ठाउँ ठाउँमा गाडी रोकेँ। यो मान्छे यदि मलाई फलो गरे होइन भने चाहिँ अगाडि जान्छ, हो भने चाहिँ रोक्छ भनेर मैले त्यहाँ रोक्दै गएँ।
ओहो। ओहो।
यसले म जहाँ रोक्छु त्यसको झन्डै 25 मिटर यता रोक्छ अनि लाइट पनि बन्द गर्छ। मैले हेरिरहेको छु लुकिङ ग्लासमा गाडीमाथि, अनि त्यो बिचको सिसामा त देखिन्छ नि त पछाडिको ब्याकग्राउन्ड।
ओहो। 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 ओहो।
अनि मेरो पछाडिबाट चाहिँ पछाडिकोले मेरो सिसाभित्र चाहिँ देख्दैन के भइरहेछ भन्ने कुरा।
ओहो।
त्यस पछाडि फेरि अब यो म हिँड्छ कि हिँड्दैन भनेर फेरि म गाडी रोकेको ठाउँबाट हिँड्छु, फेरि त्यसले मलाई फलो गर्छ होइन। गर्दा गर्दा मैले गल्लीमा हालेँ, त्यहाँभित्र गल्लीमा जहाँ गाडीको कन्जेस्टेड एरिया, त्यहाँ यदि यो मान्छे त्यता पनि आयो भने 100 फलो गरिरहेछ भन्ने भयो मलाई।
ओहो।
त्यस पछाडि मैले गल्लीमा हालेँ, त्यहाँनिर पनि आयो। अनि मेरो गाडी छिर्न नसकेको जस्तो गरेर मैले ब्याक गरे जस्तो गरेर त्यसलाई हेर्नलाई, त्यसको नम्बर हेर्नलाई गर्दाखेरि त्यो पल्सर मोटरसाइकल यकिन भयो त्यहाँसम्म हुँदाखेरि।
हजुर हजुर।
त्यस पश्चात त्यहाँबाट मैले राइट लिएँ, त्यो पनि त्यतै आयो। हाम्रो यी अनुज विक्रम थापा हुनुहुन्छ, उहाँको घरको त्यो यतापट्टिको बाटो चाहिँ त्यो माथि गल्लीको बाटो छ, त्यो माथि जाने ठाउँ छैन। त्यहाँ हेर्दाखेरि ठुलो बाटो छ तर माथि चाहिँ बन्द हुन्छ होइन। अनि त्यो अवस्थामा मैले चाहिँ अनुजीलाई फोन हानिरहेको थिएँ, त्यो टाइम ठ्याक्क टाइमिङ हेऱ्यो भने थाहा हुन्छ कति बजे। अनि उहाँलाई फोन हानेर उहाँलाई निकाल्ने र त्यसलाई समाउने भन्ने जस्तो सोच भयो मलाई, किनभने झोला बोकेको छ केही छ कसो छ होइन भन्ने पनि भयो। अनि गल्लीमा हेर्दाखेरि चाहिँ त्यो माथि गयो स्पिडमा मलाई क्रस गरेर, त्यसपछि मैले गाडी ब्याक गरेँ। अनि सिधा रेडी भएर म चाहिँ ब्याकमै यसले मलाई केही एट्याक गर्यो भने म ब्याक गियर हालेर चाहिँ यसलाई पनि म पनि गाडीलाई नै एट्याक गर्छु भन्ने तरिकाले मैले गरेँ, तर यो माथिबाट स्पिडमा तल गयो, मैले यसलाई चाहिँ यसले मलाई केही गरेन भन्ने।
अह
त्यसपछि तल गएर फेरि लेफ्ट के चोक भन्छ तल पसलमा, हात्ती चोकबाट लेफ्ट गयो, लेफ्ट गएर अलि अगाडिबाट फेरि ल्याएर ठ्याक्क मेरो गाडीको कर्नर, मेरो गाडी कता जान्छ भन्ने देख्ने एउटा चाहिँ लोकेसनमा आएर ठ्याक्कै यसले बाइक रोकेर बस्यो।
अह अह
बसेपछि मलाई एकदमै रिस उठ्यो। उहाँलाई पनि फोन हानिरहेको छु सहायताका लागि, उहाँले उठाउनु भएन।
अह अह
अनि तल गएँ, त्यहाँ त मान्छे थियो, अब उसँग केही छ भने हात हतियार पनि सबैले चाहिँ सोध्न पनि सजिलो हुन्छ, सबका अगाडि सबै एट्याक जे पर्छ पर्छ भनेर सिधै गाडी रोकेर तल गाडी लिएर तल गएँ।
अह अह
त्यसको पल्सर नेरै लगाएर मलाई किन फलो गरेँ भने, यो हेलमेट खोल्याएको छ नि यत्तिकै बसिरहेको छ।
अह
अनि पछि पठाउ हो भने मैले पनि पठाउले यत्रो चाहिँ फलो गर्छ भने, होइन।
अह
त्यस पछाडि त्यसको झोला च्याट्ट घुमाएर मैले तानेर गाडीभित्र राखेँ, त्यो हतियार छ कि भने।
अह हो
अनि त्यसपछि गेट खोलेर मैले झ्यापझुप समातेर त्यसलाई चाहिँ उसमा त्यो के भन्छ त्यहाँ सिँढी थियो, अरू पनि हुनुहुन्थ्यो त्यहाँ, आउनु आउनु यहाँ मलाई यो मान्छेले फलो गरेको छ, मेरो ज्यान खतरा जस्तो भयो, म यो शङ्कास्पद छ, के छ योसँग सबले चेक गरौँ भने मैले सबलाई बोलाइसकेँ, सबैजना आउनुभयो।
अह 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 ओहो अह
त्यहाँ आइसकेपछि सबैले त्यसलाई प्रश्न गर्नुभयो, त्यो बोल्दै बोलेन।
अह अह
अनि मलाई चाहिँ म एनआइडीको हो, तपाईँको ज्यान खतरामा छ, त्यसैले सुरक्षाका लागि भन्यो।
अह
राष्ट्रिय अनुसन्धानले
अह
मेरो ज्यान खतरा भए भने पनि सुरक्षा दिने काम त नेपाल प्रहरीको होइन, एनआइडीको त होइन, एउटा कुरा।
नेपाल प्रहरीले हो नि त। हो अह हो हो
अर्को कुरा आइडी कार्ड देखाऊ भने देखाएन।
अह
पब्लिकले पनि धेरै पटक सोधे एनआइडीको हो के हो भने भन्नुहोस् भने हो, उसले बोलेन।
अह
त्यस पछाडि मैले एनआइडीको माथिल्लो निकायमा फोन गरेँ, उहाँहरूले अनि नाम सोध्नुभयो।
अह
त्यस पछाडि त्यही कुनै हाकिमको, अब म त्यो सबै किन भने यो उहाँहरूको पनि गोपनीयता होला, उहाँले नाम सोध्नुहोस् भन्नुभयो र उसको हाकिमलाई, हाकिमको नाम जो इन्चार्ज यो पुरा भ्याली हेर्ने इन्चार्जको नाम सोध्नुहोस् भन्नुभयो र यो नाम के नाम सर भने यो नाम भन्ने, त्यो नाम सोधेको उसले भन्न सकेन।
ओहो अह अह अह
त्यस पछाडि उहाँले भन्नु यो होइन एनआइडीको, नेपाल प्रहरीलाई बुझाइदिनु।
अह
फोन गरेर नेपाल प्रहरी बोलाएर बुझाएर सँगसँगै हामी गयौँ टोखा चौकी।
अह केही भेट्यो कि भेटेन ब्यागमा, जस्तै उहाँले त्यो उहाँको साथमा?
टोखा चौकी होइन, ब्यागमा त हामीले हेऱ्यौँ, त्यस्तो त केही थिएन, एउटा पासपोर्ट छ त्यो महिलाको छ, बहिनीको भने, र एउटा चाहिँ पासबुक छ, अब यो सहकारीको, त्यो त्यसको होइन, मेरो होइन भने प्रश्न भाइको यस्तो खालको चाहिँ उसले त्यो पासबुक पनि भोलि हामी चेक गर्छौँ, त्यो नक्कली जस्तो छ, सहकारीको पासबुक पैसा जम्मा गरे जस्तो देखाउने, त्यहाँ एन्ट्री गर्ने लगायत त्यो विभिन्न छ क्या त्यहाँ।
अह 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 ओहो अह नागरिक चाहिँ नेपाली हुन् कि के हुन् अहिलेसम्म थाहा छैन।
होइन, मधेसी मुलुकका हुन्, ती घर वीरगञ्ज भने, र यिनको नाम चाहिँ के अरे समीर शाह भने, अनि यी चाहिँ त्यहाँका हुन्।
अह तराईवासी हुन्। अह अह अह
र त्यो
तर त्यहाँ हो कि होइन? अब
भनेको मात्रै, अहिले आधिकारिक कुरा आएको छैन।
भनेको त्यहाँ प्रहरीले चाहिँ टोखाको वरिष्ठ हिसाबले सोद्धाखेरि उनले भनेका कुरा।
अह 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 त्यसपछि तपाईँहरूले जस्तै अब त्यो मान्छेलाई चाहिँ अहिले कहाँ छन् त नि अहिले?
र अहिले यो यहाँ टोखा चौकीमा चाहिँ राख्ने ठाउँ हुँदैन रहेछ, त्यहाँबाट चाहिँ महाराजगञ्ज वृत्तमा ल्याएर यहाँ चाहिँ राखेको छ।
अह अह
अहिले ठाडो जाहेरी दिएका छौँ, भोलि ठाडो निवेदन, भोलि चाहिँ पूर्ण जाहेरी दिने भनेर यो ज्यान सुरक्षा पाऊँ र यो शङ्कास्पद व्यक्तिबाट मेरो ज्यान खतरामा छ भनेर हामीले दिएका छौँ।
अह अह अह
अब यी व्यक्तिलाई त्यहाँ सही हिसाबले सोध्नुभयो, विभिन्न उनीहरूको उसबाट सोध्नुभयो, उहाँ हुनुहुन्छ I witness, अर्को हाम्रो चाहिँ अर्को को हुनुहुन्थ्यो,
अह
पुनः
पूर्णजी होइन, हजुर हुनुहुन्थ्यो या होइन, सोद्धा उहाँ हुनुहुन्थ्यो,
उहाँ
अह
अर्को को थियो, ए रामकृष्णजी, उहाँ रामकृष्णजी, उहाँ र उहाँ दुवैजना यहीँको लोकलवासी हो, उहाँहरू दुवैजना हुनुहुन्थ्यो त्यहाँ सोद्धाखेरि।
अह हजुर अह
अनि सबै कुरा सोध्नुभयो सही हिसाबले, सोधिसकेपछि उहाँले जाहेर पनि गर्नुभयो, यो मान्छे एनआइडीको भन्छ, यो एनआइडीको पनि होइन है, यो मान्छे लर्निङ पोइन्टमा छ कि भनेर कतिपय कुरा सोधे, त्यो पनि होइन, र मान्छे होस हवासमा छ, त्यस्तो मानसिक सन्तुलन गुमेको पनि होइन, शङ्कास्पद छ भनेर उहाँले भनेर जाहेरी गर्नुभएको छ।
अह अह अह
अब त्यो कसलाई गर्नुभयो, यहाँको डिएसपी साहबलाई गर्नुभयो या जिल्ला प्रहरी परिसर काठमाडौँको एसएसपी साहबलाई गर्नुभयो, एसपी साहबलाई गर्नुभयो या चाहिँ मेट्रोलाई गर्नुभयो, के गर्नुभयो थाहा छैन, भ्याली प्रहरीलाई गर्नुभयो होइन, उहाँले गर्नुभयो।
ओहो
त्यो गरिसकेपछि हामीले ठाडो निवेदन दिएर चाहिँ हामी उहाँलाई यहाँ ल्याइयो, ल्याएपछि हामी यहीँसम्म आयौँ र सबै साथीहरूले चिन्ता गर्नुभयो, सबैजना आउनुभयो।
अह अह
र यो कुरा चाहिँ हाम्रो भनाइ के हो भने एक यी व्यक्तिले के भनेका छन्, तपाईँको ज्यान खतरामा छ, म सुरक्षाका लागि खटिएको एनआइडी प्रहरी हो भन्यो।
अह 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 अह
पब्लिकले सोद्धाखेरि बोल्दै बोलेन
अह
र यिनलाई आइडी कार्ड पनि मागियो, अरूले पनि मागे, त्यो पनि यिनले भनेनन्।
केही छैन। अह
र वरिष्ठ सही साहबले सोधपुछमा जाहेरै गरेका छन् यो फोनबाट भने यी व्यक्ति चाहिँ शङ्कास्पद छन्, यी एनआइडी होइनन् भनेर उहाँले बोलेको सबै कुरा हामीसँग छ होइन, हामी छ।
अह अह अह
त्यो कारणले गर्दाखेरि अब यी एनआइडी होइनन् भने वरिष्ठ सही साहबले त्यहाँ केयरकारमा भइसकेपछि भोलि त यहाँ त फेरि भोलि एनआइडी हो के हो भनेर यहाँ त भर हुँदैन।
अह ओहो अह। अब यति बेला यो प्रहरी वृत्त महाराजगञ्जमा चाहिँ ल्याइएको छ।
हो। अब यो
यहाँ केही पत्ता लाग्यो अथवा केही भने प्रहरीहरूले?
अहिले चाहिँ हामी अनुसन्धान गर्छौँ, अहिले चाहिँ भनेर डिएसपी साहबले भन्नुभयो, तर अनुसन्धान क्लियर हुनु।
अह अह ओहो
हामी अब वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, हामीसँग चाहिँ पूर्व आइजिपी सर्वेन्द्र खनाल सर हुनुहुन्छ, हामीसँग त्यस्तै डिआइजीहरू हुनुहुन्छ, अब जर साहबहरू हुनुहुन्छ, यहाँ त पीडित र कतिपय चाहिँ हिडन रहनुभएका पूर्व न्यायाधीशहरू हुनुहुन्छ, सहसचिव सचिवदेखि सबै छ नि त सहकारी पीडितहरू त।
अह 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 अह
ऊ यहीँ उहाँ हाम्रो प्रहरीकै यहीँ हुनुहुन्छ, हाम्रो पूर्णजी रिटायर भएको पैसा नपाएर आज उहाँ चाहिँ त्यत्रो 30 वर्ष जागिरी गरेर आज हामीसँग आएर चाहिँ आफ्नो पैसाको लागि न्याय माग्दै हुनुहुन्छ होइन।
अह अह
भने हामी एउटै आवाज बनेर सबैको न्यायका लागि लडिरहेको, यो संस्थाबाट लडिरहेको, म नेतृत्व एउटा अध्यक्ष 18 महिनादेखि लडिरहेको छु होइन।
अह।
आज मेरै ज्यानको सुरक्षा देखिएन, त्यो त
के लाग्छ तपाईँलाई यो तपाईँमाथि केही हुन खोज्दैछ षड्यन्त्र, तपाईँलाई के केही त्यस्तो के छ?
हो। अब यो त देखियो नि त, यो अब सञ्चालकले चाहिँ यो मलाई चाहिँ कुनै सुटर पठाएर या मेरो चाहिँ हत्या गर्न खोज्या हो कि, एक आशंका।
अह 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 यो शङ्काको घेराभित्र पर्यो।
अर्को अब यो 5 गते हुने विशाल आन्दोलनलाई बिथोल्नका लागि यसलाई अहिले चाहिँ घाइते बनाइदिउँ या यसलाई चाहिँ यसको ज्यानै लिदिउँ भन्नका लागि गरेको जस्तो देखियो नि त यो त।
अह अह
अनि अब यसको सत्य तथ्य इन्भेस्टिगेसन भएरै यी व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारबाहीको हामीले माग गर्छौँ।
अह
र समग्र साथीहरूलाई भोलि 9 बजे यहीँ वृत्तमा आइदिनु होला।
अह।
सहकारी पीडित राष्ट्रप्रेमी साथीहरू जो महँगीको अन्त्य गरौँ, बचत फिर्ताका लागि 5 गते चाहिँ अधिकार खोज्छौँ भनेर हामीले भनेका छौँ।
5 गतेको कार्यक्रम चाहिँ कस्तो छ तपाईँहरूको खासमा?
हाम्रो 5 गते चाहिँ अब न्याय खोज्नुपर्छ।
अह
न्याय पटक पटक चाहिँ हात जोडेर मागियो, सरकारसँग भएको सम्झौता कार्यान्वयन भएन। अब चाहिँ कुनै पनि हालतमा पीडितले न्याय पाउनुपर्छ। हामीले गरेको सम्झौता कार्यान्वयन हुनुपर्छ। हामीले शक्तिशाली स्वतन्त्र चाहिँ एउटा समिति या आयोग बन्नुपर्छ, त्यसमा पीडितको प्रतिनिधि हुनुपर्छ भनेका छौँ।
अह
त्यो तत्काल चाहिँ राजपत्रमा निकालिनुपर्छ र यी जति पनि ठगहरूका सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर पीडितलाई दिने वातावरण गर्नुपर्छ र पीडित समग्रले दामाशाहीबाट समग्र कसैलाई अन्याय नहुने गरिकन यहाँ चाहिँ के छ, साना बचतले पाउने ठुलाले नपाउने जस्तो कुरा गर्छ, त्यो होइन।
अह अह
सानाको पनि बचत हो, ठुलाको पनि हो। यहाँ सबैले रगत बगाएका छन्, पसिना बगाएका छन्, पिटाइ खाएका छन्।
ओहो
हामी कैयौँ पटक हिरासतमा बसेका छौँ, म आफै होइन, मेरो ज्यान झन्डै अब बाँचेर आएको मान्छे भने समग्र देशभरिका 74 लाख पीडितले न्याय पाउनुपर्छ।
अह
र अहिलेको देशको महँगी चाहिँ चरम छ। एक त बचतकर्ताको पैसा फिर्ता आएको छैन, अर्को महँगी बढेको छ।
अह ओहो
अब तपाईँ पनि अहिले बाँच्न सक्ने स्थिति छ त यो महँगीमा? छैन नि।
पक्कै पनि गाह्रो छ।
यहाँ सबै नागरिकलाई पीडा छ, त्यसैले यो महँगीको चाहिँ अन्त्य हुनुपर्छ।
अह अह
छिमेकी राष्ट्र भारतबाट चाहिँ रासन आउने, त्यहाँ बढेको छैन, यहाँ चाहिँ ह्वात्तै किन बढाइदिएको?
अह। अब यो जनताको मुद्दा लिएर यसरी आउँदै गर्दा हुमिँदै गर्दा सडकमा हुनुहुन्छ 18 महिनादेखि, अब आफ्नो ज्यानकै अहिले सुरक्षा छैन भन्ने महसुस भइरहेछ तपाईँलाई?
यसको जवाब
के छ प्रहरीसँग कोअर्डिनेसन कस्तो छ तपाईँको समन्वय?
देखियो नि त। यो त अहिले डिएस साहबले चाहिँ तपाईँको पेरीफेरीभित्र म सुरक्षाकर्मी चाहिँ त्यहाँ ऊ गराइदिन्छु, खटाइदिन्छु।
अह
आजलाई मेरो यो एलर्ट गराउँछु, तपाईँ चाहिँ आज ढुक्क सुत्नुहोस् भन्नुभएको छ, तर निन्द्रा त कहाँ लाग्छ होइन।
अह अह अह
अब यहाँ चाहिँ तराईवासी कि पारीका हुन् कि वारीका हुन् कि, अब कहिलेकाहीँ त सुन्ने गरिन्छ पारीबाट ल्याएर यहाँ हानेर जान्छन् भने।
अह अह अहिलेसम्म खुलेको छैन। ओहो अह
अब मलाई ज्यानको चाहिँ माया छैन, म एक दिन मर्ने हो हेर्नुहोस् है, तर न्यायका लागि चाहिँ म भनिसकेको छु, यो ज्यान त मैले फालिसकेको छु उहाँहरूका लागि।
उहाँको त्यो हजुर, तपाईँहरूले गेस गरेको जस्तै हुनसक्छ। उहाँको हावभाव हेर्दा कस्तो लाग्छ?
उहाँले भन्नुहुन्छ नि कस्तो, त्यो तपाईँले यहीँ भिडियो छ हेर्नु न कस्तो छ र तपाईँहरूले के अनुमान हेर्दै चाहिँ त्यस्तै खालको हावभाव देखिन्छ, फाइटर टाइपको होइन, के थियो उहाँले भन्नुहुन्छ।
उहाँले कुनै पनि गिल्टी फिलै गर्नुहुन्न। उहाँले त अलि केही पनि साधारण मान्छेले त निराशाजनक हुन्थ्यो नि, निराशाजनकै छैन।
छैन।
मैले जे गरेँ ठिक गरेँ भने जस्तो चाहिँ पाराको चाहिँ हाउभाउ देखाउनु हाम्रो समीर साहब।
भनेपछि यो भोलि तपाईँहरू यहाँ आउनुहुन्छ, अब यसको निष्कर्ष भोलि आउँछ।
भोलि हुनु पर्यो। अब मेरो सुरक्षाको ग्यारेन्टी राज्यले लिनुपर्छ।
हो हो।
यदि मेरो ज्यान तलमाथि भएको खण्डमा मलाई त परवाह छैन, 74 लाख नेपाली जनताको आशीर्वाद बोकेको मान्छे हुँ। अब उहाँ कयौँ मृतक आत्माले पनि हेरिराखेका छन्, हाम्रै अगाडि ज्यान गुमाएका छन्, आन्दोलनमा भएका बचत फिर्ता पाऊँ भन्ने ती कैयौँले ज्यान गुमाएका छन्। यी सबैको आत्माको रक्षाका लागि हामी उभिएका हौँ। यहाँ समग्र टिम, यो हाम्रो केन्द्रीय टिम हो।
भनेपछि अब तपाईँले लिडरसिप गरिरहनु भएको छ, एउटा चाहिँ अब फेरि 5 गते तपाईँ एउटा मुद्दा लिएर सडकमा आउँदै हुनुहुन्छ, त्यो बिथोल्नलाई पनि हो कि भन्ने तपाईँको आशय हो।
हजुर हो, त्यहाँसम्म। अब यस्तो के यहाँ त सुरक्षितै देखिन्न, बिथोल्ने भन्दा नि मेरो ज्यानको यहाँ चाहिँ ज्यानको मूल्य के हो के?
ज्यान
अब देशको विकृति जो चाहिँ कानुनले उठेर अझ धेरै सहयोग गर्नुपर्ने, यो विश्वको कुनै इतिहास यस्तो छ जो चाहिँ अर्थव्यवस्था डामाडोल हुँदा तीन खम्बे अर्थनीतिको एउटा खम्बा लड्दै गर्दा समग्र नागरिकको दैनिकी जनजीविकासँग जोडिएको कुरा, अर्थ जस्तो कुरा उहाँहरूको हातमा छैन। औषधि नखाएर मर्नुपर्ने अवस्थामा पनि अब अहिले आएर चाहिँ राज्यले अनदेखा गर्ने, त्यसलाई चाहिँ कार्यान्वयनमा नलैजाने, गरेको सम्झौता कार्यान्वयनमा लैजाने, अनि त्यसमाथि पनि उल्टो यसरी चाहिँ रात बिरातमा ज्यान नै खतरा महसुस गराइदिएपछि यो कसले गराएको हो? राज्यको जिम्मेवारी हो नि त हाम्रो सुरक्षा गर्नु त, होइन? यो देश त हाम्रो हो।
भनेपछि सहकारी पीडितहरूले न्याय नपाएसम्म कुशलभ केसी लगायत कुशलभ केसी जस्ता हजारौं युवाहरू सडकमा।
यहाँ वो सबै तपाईँहरू अब म यो नसोच्यो भने त मेरो ज्यान गयो भन्दैमा उहाँहरू सबै कुशलभ केसी हो कि ल भन्नु।
उपस्थित हुन्छ मालिक सबै एकदम एकदम।
एउटा कुरो के चाहिँ नि पक्का हुन्छ भने यदि कुशलभ केसीलाई तलमाथि केही भएको खण्डमा यहाँ हामी त्यसै राज्यलाई पनि हामी छोड्दैनौँ होइन, किनभने उहाँले जुन नेतृत्व लिनुभएको छ र एउटा सहकारीको एकजना व्यक्तिको चाहिँ आँसु देख्न नसकेर उहाँले बचतकर्तालाई चाहिँ एक ठाउँमा आज एउटा सहकारीबाट सुरुवात गरेको आज 360-70वटा सहकारीहरू एक ठाउँमा ल्याएको छ भने लगभग 14-15 लाख त हामीसँग आबद्धता सदस्यहरू छ भने हाम्रो पीडित होइन त्यो आबद्धता महासङ्घमा आबद्धता सदस्य जति हामीसँग सदस्य पीडितहरू नै त्यति छ आबद्धता भएको महासङ्घमा होइन।
हो पीडितहरू छन् सबै। ओहो ओहो
तर कस्तो छ भन्दाखेरि अझ त्योभन्दा पनि हाम्रो आकलनमा त्योभन्दा पनि धेरै छ, किनभने दिनका दिन कमाउनु पर्यो, बेलुका खानु पर्यो, सबै पीडित छ। यदि सरकारले यो महासङ्घ बचत महासङ्घलाई चाहिँ एउटा मूल्याङ्कन राम्रोसँग गरेन भने ती पीडितले एक दिन बचतकर्ता चाहिँ नि बाट चाहिँ नि त्यो पसल थुनेर भोलि सडकमा आयो भने त्यसले राज्यले कति भोग्नुपर्छ भन्ने कुराहरू भोलि थाहा पाउँछ क्या। अहिले त सरकारले त्यो नजरअन्दाज मात्रै गरेको छ, किनभने यहाँ त सरकारै छैन। अघि अध्यक्षले भन्नुभयो तीन खम्बे अर्थनीति भन्नुहुन्छ, हामीले अध्यक्षले नै हामीले सँगै काम गर्दाखेरि धेरै कुरा जानिसक्यो क्या। त्यही भारतमा चाहिँ नि एउटा चाहिँ नि सहारा सहकारीको कुरा अमित शाहले चाहिँ नि एउटा गृहमन्त्रीले सहकारीको समस्या कसरी हल गर्यो त उहाँले गर्यो नि, हल गर्यो होइन। नेपालमा त्यही सिको पनि त गर्न सक्छ नि त, कमसेकम सहकारी पीडितका चाहिँ नि पीडकका सम्पत्ति जफत गर्ने, राज्यले तिर्दिने, राज्यले चाहिँ त्यसको सम्पत्ति जफत गरेर राज्यले असुली गर्ने, ती कुराहरू किन गरेन भन्दाखेरि यहाँ सहकारी पीडक भनेको नै राज्य सञ्चालकहरू छन् क्या। त्यही कारणले गर्दाखेरि नै आज हामी पीडित झन् पीडित, हामीले न्याय पाउन गाह्रो छ। किनभने अहिले देखिहाल्नुभयो, आजकै घटना देख्नुभयो, अध्यक्षलाई नै सिद्धाइदिइसक्यो भने त 5 गतेलाई त कार्यक्रम बिथल्दिने भयो, धेरै कुराहरू हुनसक्छ क्या।
ओहो।
त्यही भएर ज्यानको जोखिम अध्यक्षको छ। त्यही भएर हामीले अध्यक्षलाई कसरी अब सुरक्षा गरेर राख्ने भन्ने कुरो हाम्रो मात्रै चासो।
मध्यरातमा पनि यसरी यो प्रहरी वृत्त महाराजगञ्जमा हुनुहुन्छ होइन?
हजुर, आज हामी यतिखेर छौँ, हजुर यतिखेर हामी महाराज प्रहरीको अगाडि चाहिँ नि तपाईँसँग हामी बोलिरहेका छौँ। त्यो अध्यक्षले जुन कुराहरू गर्नुभएको छ उहाँले भनौँ न, उहाँ पीडित नहुँदा नहुँदै पनि पीडितको मुद्दालाई लिएर उहाँले चाहिँ धेरै चिज गुमाइसक्नुभयो क्या। न चाहिँ नि भनौँ न खानाको समस्या, खानाको टाइम छैन, बस्नको टाइम छैन, पीडितहरू आउँछन्, पोल्नै पर्यो। कतिपय पीडित यस्ता आउँछन् कि हामीले महासङ्घमा हामी सचेत केमा छौँ भने हाम्रो कार्यक्रममा घुसपेट होला भनेर हामीले परिचय पत्र बाँडेका छौँ महासङ्घको सदस्य नम्बर। त्यही कारणले गर्दाखेरि त्यो सदस्य भर्ना आउँदाखेरि पैसा नआउँदाखेरि चाहिँ उहाँले पैसा हालिदिएर सदस्य बनाइदिनुहुन्छ महासङ्घको, होइन। त्यस्तो धेरैजना छ क्या, उपचार गर्न पाएको छन्। उहाँले ती आँसु देख्न नसकेर उहाँले नेतृत्व गरेको हो नि त। तपाईँ बस्नुपर्छ है नेतृत्व यहाँ, के भने हामी जस्तो म पनि हुन सक्ला, म पनि त्यस्तो नहोला, म पनि बिकाउ हुन सक्छु होला, तर एउटा निडर एउटा पत्रकार भएर चाहिँ नि एउटा चाहिँ नि यसको लिडरसिप दिँदै गर्दाखेरि उहाँ जस्तो मान्छे नै हामीले पाउनु चाहिँ एकदमै दुर्लभ छ। त्यही भएर हामी सबैले कुशलभ केसीलाई नै अध्यक्ष हुनुपर्छ, तपाईँ हुनुपर्छ भनेर हामीले चाहिँ नि उहाँलाई हामीले अध्यक्षमा बस्दिनँ भन्दा भन्दा जबरजस्ती हामीले राखेका छौँ। किनभने हामी बिकाउ हुन सक्छौँ होला, हामी पीडितहरू, धेरै पीडितहरू, धेरै सहकारीका पीडितको संयोजकहरू पनि बिकाउ भएको हामीसँग प्रमाणहरू छ। जस्तो पीडितलाई दिएको बाँड्नु भनेर एउटा समिति गठन गरिदिएको, हाम्रै चाहिँ नि मातहतमा गएर महासङ्घकै चाहिँ नि गोबरमा बसेर गरेको उसमा पनि 2 करोड 68 लाख लिने, काहीँ कति लिने, काहीँ जग्गा लिने, त्यस्ता संयोजकहरू भेटेका छौँ। त्यही भएर उहाँले भन्नुहुन्छ महासङ्घमा जसले पनि काम गर्नुपर्छ भने पहिला चाहिँ नि सबै बचतकर्ताले, कुनै सहकारीको संयोजक छ भने बचतकर्ताले पैसा पाइसकेपछि मात्रै मैले तपाईँले पैसा लिनु पाउनुपर्छ भनेर हामीले पहिला कागज गरेर मात्रै हामी चाहिँ महासङ्घमा सदस्य भएका छौँ।
कसरी हुन्छ देशैभरिका सहकारी पीडितहरूलाई न्याय दिने पक्षमा हुनुहुन्छ तपाईँहरू?
एकदमै एकदमै अध्यक्ष त्यही भएर नै हामी चाहिँ एकदमै उहाँले लाग्दाखेरि एकदमै लागेका छौँ। आज 12 होइन, भोलि बिहान 6 बजीसम्म बस्न पनि हामी तयार छौँ न्यायको लागि।
अन्तिममा छौँ, अब के भन्नुहुन्छ हार गुहार भनौँ न।
एकदमै देशैभरि रहनुभएका सम्पूर्ण सहकारी बचतकर्ता पीडित र यो महँगीले अति अत्याचार भयो, औषधि खान नपाएर अब चाहिँ मर्नु नपरोस्, मङ्सिर 5 सबैजना आउनुहोला। र यो मलाई जति खतरा भयो नि अहिले चाहिँ 12 बजिसक्यो, हजुर पनि यति राति आउनु भएको छ। यहाँ सञ्चारकर्मी भनेको यहाँ जस्तो व्यक्तिलाई एकदमै धन्यवाद, जस्तो यतिखेर पनि आउनुभयो नि त एउटा चिन्ताको विषय बन्यो। अब मेरो ज्यानको खतरा भने त देशभरिका 74 लाख बचतकर्ता पीडितको लागि हो नि त यो त।
पक्कै पनि हो।
त्यसैले म यदि मेरो ज्यान तलमाथि भए पनि मलाई परवाह छैन, तर न्याय मर्नुहुन्न, न्याय स्थापित हुनुपर्छ। यो देश न्याय कानुन चाहिँ स्थापित गर्नुपर्छ, कानुन बदलेर हुन्छ अध्यादेशबाट। तत्काल चाहिँ यो जुन हामीसँग गरेका सम्झौतालाई तत्काल कार्यान्वयन होस् र मङ्सिर 5 तोकिएका केन्द्रमा आइदिनु होला। भोलि 9 बजे चाहिँ यहाँ सबैजना सक्दो साथीहरू हेरेर आइदिनु होला। र यति राति आउनुभयो, तपाईँलाई पनि एकदमै धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार।
हस्।